सिरियसली?
हजुर।
My God, के साह्रो बढाएको त दामहरू अहिले कहिले? अनि अस्ति भर्खर 80 रुपियाँमा किनेको यार मैले। अस्ति चाहिँ सुन्तला किन्दाखेरि मैले
हजुर।
उता सिन्धुली गएको थिएँ होइन, जुनार पनि किनेँ त्यहाँ, सुन्तला पनि किनेँ त्यहाँ। 80 रुपियाँ केजी दिएको थियो मलाई त्यो बेला चाहिँ। अस्ति चाहिँ।
80 रुपियाँ केजी?
यस, अस्ति चाहिँ होइन।
कति अगाडिको कुरा हो?
अस्ति सिजनमै हो के।
ए।
भर्खरै केही 1.5-2 महिना त भयो, डेढ महिना, एक महिना जति भयो होला म।
त्यस्तो भयो। एक डेढ महिना भयो होला।
एक महिना जति भयो। अँ, त्यति बेला चाहिँ मैले 80 रुपियाँमा पनि किनेको छु त्यहाँ सुन्तला चाहिँ। अब अहिले चाहिँ यहाँ हेर्नु गयो भने चाहिँ I think यो 150सम्म, 100देखिको 150सम्म पुगेको छ यो।
100देखि 150।
अँ।
यतिमा लक गर्दा भयो?
ल गरिदिनुहोस्।
मिलेन भने फेरि?
अब के भन्नु, अब मैले आफै 80मा किनेको भन्दैछु अस्ति भर्खर। अब अहिले त यो स्याउ चाहिँ अब सुन्तला चाहिँ अब तपाईँले यहाँ सहरबाट लिएको हो नि त।
हजुर।
अनि त्यो हिसाबले, किनकि भेग जहाँ जुन जुन ठाउँको हिसाबले कहिले कहिले त्यो अपडाउन हुँदो रहेछ कि प्राइसेसहरू।
ल भयो।
अनि त्यसले गर्दा चाहिँ म अब यहाँबाट, तपाईँले पक्कै पनि यो यहीँबाट किनेको हो, सो दाम अलिक बढी छ I think लाग्यो मलाई।
हजुर। कतिमा फाइनल गर्नुहुन्छ?
100देखिको त्यस्तै हाराहारी हो।
100देखि 150?
150को हाराहारी।
लक गर्दा हुन्छ?
गरिदिनु त।
सो तपाईँको एन्सर फेरि पनि मिलेन।
माइनो ठिक छ।
यो सिजन हुँदैखेरि काठमाडौँमा 100देखि 150 पर्थ्यो।
अँ।
अहिले चाहिँ 200देखि 300सम्म नै पुगेको छ।
सिरियसली?
हजुर।
My God, के साह्रो बढाएको त दामहरू अहिले कहिले? अनि अस्ति भर्खर 80 रुपियाँमा किनेको यार मैले।
ओरेन्जको।
सिन्धुलीमा किनेको कि, सिन्धुलीमा त्यहाँ जुनार होइन, जुनार त मलाई अर्गनाइजर टिमबाट नि एक कार्टुन जुनार पठाइदिनु भएको थियो सिन्धुलीबाट है।
हजुर।
अझै 80सम्म खाइरहेको थिएँ हामी होइन। अनि सुन्तला पनि किनेँ, 80 रुपियाँमा दिएको किलो।
अहिले चाहिँ 80। अहिले त बढेको छ।
यस, कस्तो मिठो सुन्तला थियो। दाम बढाएछ नि यार, यस्तो पनि हुन्छ कतै।